प्रदेश विशेषमा आज हामीसँग हुनेछन् जानकी मन्दिरका महन्थले विवाह मण्डपको जग्गा पनि छाडेनन्, 50 बिघाभन्दा बढी अतिक्रमण। भारतीय संरचनाले वर्षेनी विपद भोग्नु परेको सीमा क्षेत्रका बासिन्दाको गुनासो, समाधानको लागि परराष्ट्र मन्त्रीलाई आग्रह। लमजुङमा जलविद्युत् आयोजनाको मनपरि नदी नै सुकाइएपछि स्थानीयहरू थातथलोबाट विस्थापित। र कञ्चनपुरको महाकाली नदीमा पक्की पुल निर्माणमा व्यवधान, ठूला ढुंगा नपाएको ठेकेदारको भनाई। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजको सामग्री। यसबाहेक सल्यानको सुन्तला खेतीबारेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
Janakpur धामको पहिचान बोकेको जानकी मन्दिरका महन्तले मृत्यु भइसकेका आफ्ना गुरुको नाममा किर्ते कागज बनाई सार्वजनिक जग्गा बेच्दै आएका छन्। मन्दिरको नाममा रहेको अतिक्रमित 50 बिघाभन्दा बढी जग्गा खाली गराउन पहल गर्नुको साटो महन्तले राम जानकी विवाह मण्डपको जग्गा पनि छाडेनन्। सार्वजनिक सम्पत्ति हिनामिनाको एकपछि अर्को घटना सार्वजनिक हुँदै आए पनि महन्तलाई गुठी संस्थान लगायत सरोकारवालाले अझै कारबाही गरेको छैन।
जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 13 रानी बजारमा जानकी मन्दिरका महन्त रामतपेश्वर दासले मन्दिरको 10 कट्ठा जमिनमा बस्ती बसाएका छन्। त्रेतायुगमा भगवान राम र सीताको विवाह भएको धार्मिक विश्वास गरिएको ऐतिहासिक मणिमण्डप पछाडिको बिक्री गरिएको जग्गामा अहिले 20 घर परिवारको बसोबास छ। मृत्यु भइसकेका गुरु रामशरण दासकै नाममा किर्ते सही छाप गरी कागज बनाइदिएका महन्त दासले अहिले पनि यिनीहरूसँग रकम उठाउँदै आएका छन्।
सबैजनाले पैसा तिरेर चाहिँ यो जग्गा चाहिँ लिनुभएछ अनि सबैलाई व्यवस्था गर्नुपर्छ। सबै उहाँलाई अब घर छैन, दुई दिन काम गर्दैन त खानेकुरा उहाँलाई पुग्दैन, एकदमै असहाय, एकदमै गरिब छ, सानो सानो छोराछोरी छ।
रामजानकी विवाह स्थलको संरक्षण र सम्वर्धनका लागि केन्द्र सरकारले 18 अरबभन्दा बढीको लगानीमा जनक दरबार लगायत भौतिक पूर्वाधार निर्माणको काम थालेको यस जग्गामा धनुषाका एक पूर्व प्रहरी प्रमुखलाई महन्त दासले प्रतिधुर 3 लाख पर्ने 3 कट्ठा जग्गा नै दिएका थिए। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 19 बेङ्गा सिपुरमा जानकी मन्दिरकै 20 बिघाभन्दा बढी जग्गा छ। महन्त दासकै मिलोमतोमा यहाँ दर्जनौं पक्की घर निर्माण भइसकेका छन्। महन्तका आफन्त र सहयोगीले सही छाप गरी बनाइदिएको कागजकै भरमा 4 वर्ष अघिसम्म खाली रहेको 1 बिघा जमिनमा अहिले बस्ती नै बसेको छ। यस बस्तीसँगै रहेको थप 18 कट्ठा जग्गामा पनि पक्की घर बनाउने क्रम सुरु भएको छ।
भोला शाहले पहिले लिजमा लिएको, ऊ आफ्नो लिज बेचेर 19 जनालाई दिएछ, 21 जनालाई दिएछ। कसैले 5 धुर कसैले 10 धुर गरेर लिएछ। त अस्ति तपाईँको म कहाँ गएको थियो फाइल लिएर सिफारिस गरेर मैले गरेन, त फेरि उनीहरूले गुठीमा कारबाही गरेर गुठीबाट गराउनु भएछ।
रकम लेनदेनकै आधारमा जानकी मन्दिरको जग्गामा अनधिकृत रूपमा घर निर्माण गर्न लगाएका तथ्य धेरै छन्। तर महन्त रामतपेश्वर दासले भने मन्दिर अधीनस्थ कुनै पनि जग्गा बिक्री नगरेको दावी गरेका छन्।
पुर्खौली सम्पत्ति हो मेरो नाउँमा, त्यो जग्गा म बेच्छु किन्छु, तर मैले यो जानकी मन्दिरको जग्गा कहीँ एक इन्ची बेचेको होला भने मैले चाहिँ हजुरहरू जे भन्नुहुन्छ सो सजाय भोग्न तयार छु।
छुटगुठी अन्तर्गत रहेको जानकी मन्दिरको नाममा 141 बिघाभन्दा बढी जग्गा रहेको गुठी संस्थानको तथ्याङ्कमा उल्लेख छ। तर महन्त रामतपेश्वर दास वैष्णवले फर्जी कागजात बनाएर व्यक्तिलाई दिन थालेपछि 50 बिघाभन्दा बढी मन्दिरको जग्गा अतिक्रमणमा परेको छ। जानकी मन्दिरको यस्तो हालत छ भन्ने अन्य मठ मन्दिरको के होला सहजै अनुमान लगाउन सकिन्छ। कानुन बमोजिम महन्तलाई कुनै कारबाही नभएपछि अन्य मठ मन्दिरका महन्तहरूले पनि मृत्यु भइसकेका आफ्ना गुरुका नाममा कपाली तमसुक बनाएर सार्वजनिक जग्गा बेच्ने काम अहिले पनि जारी नै राखेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
जानकी मन्दिरको जमिन र सम्पत्ति हिनामिनाको एकपछि अर्को घटना सार्वजनिक हुँदा पनि छानबिन नहुनु र दोषीमाथि कारबाही नहुनु आफैमा सन्देहपूर्ण छ। अझ यस्ता गतिविधि भइरहँदा आँखा चिम्लने निकायको भूमिकामाथि पनि प्रश्न उठेको छ। भारतले पानीको प्राकृतिक बहाव रोक्ने गरी 10 गजा नजिकै सडक निर्माण गर्दा डुबानमा पर्दै आएका सीमावर्ती क्षेत्रका बासिन्दाले समस्याको समाधान खोज्न परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग आग्रह गरेका छन्। डुबान पीडित बस्तीमा पुगेका मन्त्री गेवालीले समस्या समाधानको पहल भइरहेको भन्दै स्थानीय बासिन्दालाई आश्वस्त पार्न प्रयास गरे।
बाँकेको पूर्वी सीमा सुइया बगौडादेखि पश्चिम मानखोलासम्म 80 किलोमिटर क्षेत्रमा भारतले 10 गजा नजिकै निर्माण गरेको यो सडकले उत्तरबाट दक्षिण बग्ने पानी थुनिँदा दर्जनौं बस्ती जलमग्न भई वर्षेनी सयौं बासिन्दा विस्थापित हुँदै आएका छन्। डुबान पीडितको बस्तीमा पुगेका परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीलाई जटिल बन्दै गएको डुबान समस्याको समाधान खोज्न स्थानीय सरकारका प्रतिनिधिले आग्रह गरे।
जनताको लागि धेरै प्रब्लम भइरहेछ। आउन जाउनको लागि पनि समस्या छ, बाटोको एउटा पिलरको पनि समस्या छ, त्यस सम्बन्धमा पनि कुरा राख्ने हामी।
भारतीय सडकका कारण 2076 असार 7 र 8 गते बाँकेको पूर्वी सीमा नरैनापुरका 500 परिवार डुबानको चपेटामा परेका थिए। डुबानको मुख्य कारण थियो 10 गजा नजिकै भारतले निर्माण गरेको 25 किलोमिटर लामो र 10 फिट अग्लो सडक। यस्तै सडकले गर्दा 3 वर्ष अघि नेपालगञ्ज उपमहानगरकै बस्ती पनि डुबे। 11 किलोमिटर भारतीय कलकलवा तटबन्धले पानीको बहाव रोक्दा 20 वर्षदेखि होलियाका बासिन्दाको बिचल्ली हुँदै आएको गुनासो सुनेका मन्त्री ज्ञवालीले सरकारले समस्याको समाधान खोज्न पहल गरिरहेको दावी गरे।
यो डुबानको समस्याको स्थायी समाधान गर्नुपर्छ भनेर हामीले चाहिँ नेपाल भारत संयुक्त आयोगको बैठकमा निष्कर्ष निकालेका छौँ। त्यसभित्र बाँकेको यी समस्याहरू पनि पर्छन्। हामी यसको निरन्तर अनुगमन पनि गर्छौँ र समाधानका लागि निरन्तर भारतसँग चाहिँ संवाद गरेर समाधान पनि खोज्छौँ।
बाँके र बर्दिया दुई जिल्लामा राजनैतिक भ्रमणमा आएका मन्त्री ज्ञवालीले यस क्षेत्रको डुबानपछि सीमा समस्याका लागि भारत सरकारको ध्यानाकर्षण गराएको जानकारी दिए।
बाँके जिल्लामा पनि सीमामा भारतले एकतर्फी ढङ्गले बनाएका संरचनाहरूको कारणले डुबानको समस्या एकदमै बढ्दै गएको कुरा हामीलाई त्यस सम्बन्धमा जानकारी छ। गृह मन्त्रालयले उसका तलका निकायहरूले हामीलाई नियमित रूपमा गृह मन्त्रालय मार्फत जानकारी पनि गराइरहनु भएको छ। पुरानो लक्ष्मणपुर बाँधले सृजना गरेको समस्या त छँदैछ, अहिले थप यी समस्याहरू उत्पन्न भएका छन्। त्यही भएर हामीले नेपाल भारत वार्तामा डुबानको समस्यालाई उच्च प्राथमिकतामा राखेका छौँ।
छिमेकी भारतले 10 गजाको समानान्तर सडक निर्माण जारी राखेको छ। जनस्तरमा त्यसको विरोध भएको छ, तर 22 वर्षदेखि अहिलेसम्म सबै सरकारले समाधान खोज्ने भन्दै आश्वासन दिँदै आए पनि समस्या जिउका त्यौं छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नरैनापुर, बाँके।
भारतले पानीको प्राकृतिक बहाव रोक्ने गरी 10 गजा नजिकै सडक निर्माण गर्दा नेपाली भूभाग डुबानमा पर्दै आएको छ। दुई दशकदेखि स्थानीयले सरकारलाई गुहार्दा पनि समस्याको समाधान खोजिएको छैन। यसबारे तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। जलविद्युत आयोजनाले नदीको पानी प्रयोग गर्दा 10% पानी अनिवार्य छाड्नुपर्ने ऊर्जा तथा जलस्रोत सम्बन्धी नियमावलीमा उल्लेख छ। तर लमजुङमा भने जलविद्युत आयोजनाहरूले तोकिएको परिणाममा पानी नछोड्दा जलचर प्राणीको वासस्थान तथा पर्यावरणीय प्रभाव पर्नुका साथै खेतीपाती र स्थानीयको थातथलो नै विस्थापित हुने जोखिम बढ्दै गएको छ। लमजुङका 7वटा जलविद्युतको निर्माण कार्य सम्पन्न भएको छ भने 7वटा निर्माणाधीन छन्।
लमजुङमा उत्पादन सुरु गरिएका जलविद्युत आयोजनाहरूले ऊर्जा तथा जलस्रोत सम्बन्धी नियमावली उल्लङ्घन गरेका छन्। 70 मेगावाटको मध्य मर्स्याङ्दी जलविद्युत आयोजनाले नदी नै सुकाएर सुरुङमा पानी लगेको छ। आयोजनाले नदीमा 1% पनि पानी छोडेको छैन। त्यस्तै 50 मेगावाटको माथिल्लो मर्स्याङ्दी ए जलविद्युत आयोजनाले पनि नदी नै सुकाएर सुरुङमा लगेको छ। आयोजनाले नदीमा पानी नछोड्दा जलचर प्राणीको वासस्थान तथा पर्यावरणीय प्रभाव पर्नुको साथै खेतीपाती र स्थानीयको थपथलो नै विस्थापित हुने जोखिम बढ्दै गएको छ।
मर्स्याङ्दीमा भएको पानी जति सबै सुकेछ, खेतीपाती पनि पानीहरू एकदम राम्रोसँग आएन।
पहिला भन्थ्यो ड्याम बनाउँदै वातावरणले चाहिँ ड्याम बनिसकेपछि 10% पानी छोड्छु भन्ने ठाउँमा अहिले पानी एक पोइन्ट पनि छोडेको छैन।
आयोजनाले हिउँदको समयमा नदीको बहाव कम भएकोले सबै पानी सुरुङमा लैजानु पर्ने बाध्यता रहेको जनाएको छ। पहाडी भूभागमा ससाना खोलाबाट पानी आउने हुँदा जलचर र पर्यावरणीय सन्तुलनमा कुनै असर नपर्ने आयोजनाका अधिकारीहरूको दाबी छ।
हिउँदमा हामीसँग पानी पनि त्यति पुग्दैन र डाउन स्ट्रिममा विभिन्न मिसिएका खोलाहरूबाट पनि पानी आइरहेको हुन्छ। त्यसले गर्दाखेरि हामीले अलिअलि कम छोडे पनि या नछोडे पनि खासै त्यसमा धेरै धेरै टाढासम्म तपाईँको पानी नहुने अवस्था हुँदैन।
जलविद्युत नीति अनुसार पनि आयोजनाले नदीमा अनिवार्य 10% पानी छोड्नुपर्ने मापदण्ड छ, तर त्यसलाई समेत लमजुङका जलविद्युत आयोजनाहरूले पालना गरेका छैनन्। हिउँदमा नदी नै सुकाएर पानी सुरुङमा हाल्दा स्थानीयले हिउँदे बालीमा सिँचाइ गर्न नपाएको गुनासो गरेका छन् भने मर्स्याङ्दी नदीमा जलचरहरू पनि लोप हुँदै गएका छन्। कान्तिपुर समाचारका लागि आश गुरुङ, लमजुङ।
लमजुङका जलविद्युत आयोजनाहरूले नदीको पानी प्रयोग गर्दा 10% पानी अनिवार्य छोड्नुपर्ने कानुनी व्यवस्थाको पालना गरेका छैनन्। यसले जलचर प्राणीको वासस्थान तथा पर्यावरणीय प्रभाव त पारेकै छ, खेतीपाती र स्थानीयको थातथलो नै विस्थापित हुने जोखिम बढ्दै गएको छ। यसतर्फ ध्यान पुगोस्। करिब 2 किलोमिटर चौडाइ रहेको कञ्चनपुरको महाकाली नदीमा दुवैतिर नेपाली भूभाग जोड्ने 800 मिटर लामो 4 लेनको पक्की पुल निर्माण हुँदैछ। तर पुलसम्म पुग्ने दुवैतर्फ बनाइएको पहुँच मार्ग सुरक्षित पार्न बनाइने पोखरी निर्माणको लागि ढुङ्गा नपाउँदा महाकाली पुल योजनाको काम प्रभावित बनेको छ।
पर्यटकीय रूपमा समेत विस्तार गर्ने योजना सहित निर्माण भइरहेको महाकाली पुलको 30% काम पोखरी निर्माणतर्फ छ। पुलको डिजाइन अनुसार दुवैतिर निर्माण गर्नुपर्ने करिब 2-2 किलोमिटर लम्बाइ र 600-600 मिटर चौडाइ रहेको पोखरी निर्माणको काम ढुङ्गा अभावका कारण सुरु नै हुन सकेको छैन। प्राविधिक हिसाबले पुललाई सुरक्षित गर्न डिजाइनमा राखिएको पोखरी बनाउन आवश्यक पर्ने ठूला ढुङ्गा नपाउँदा महाकाली पुल आयोजनाको काममा बाधा पुगेको हो।
वनको समस्याहरू, अब नगरपालिकाको समस्याहरूले गर्दाखेरि ढुङ्गा ल्याइरहन नसकेको अवस्था छ। त्यो ढुङ्गा भएन भने त्यसले गर्दाखेरि हाम्रो बाँध पोखरी निर्माणको साथसाथै जुन पोखरीको छेउमा हुने हाम्रो सिक्स लेनको बाटो भयो अनि पुलसम्म पुग्ने पहुँच मार्गको बाटोहरू भयो, त्यो सबै निर्माणमा चाहिँ अवरोध हुने छ।
800 मिटर लामो बन्ने पुलसम्म पुग्न दुवैतर्फ 600-600 मिटर माटो भरान गरी पहुँच मार्ग बनाइएको छ। डिजाइन अनुसार ठूला ढुङ्गा नपाइने हो भने पुल निर्माणको काम प्रभावित मात्र हुने छैन, लागत खर्च समेत बढ्ने महाकाली पुल आयोजनाका प्राविधिकको भनाइ छ।
ढुङ्गा नपाएको ठाउँमा त अवश्य नै पुलको लागत बढ्न सक्छ, काममा अवरोध हुन सक्छ। हाम्रो टोटल प्रोजेक्टको 30% जति त्यो ढुङ्गा प्लस पोखरीले वेटेज लिएको छ। लगभग 70% मात्रै काम हुने देखिन्छ। बाँकी काम यदि ढुङ्गा पाइएन भने हाम्रो पोखरी बन्न सक्दैन।
नदीको बहाव एकीकृत गरी पहुँच मार्ग जोगाउन बनाइने पोखरी निर्माणका लागि 257 किलोका 1,81,000 घनमिटर ढुङ्गा आवश्यक पर्ने प्राविधिकहरूको भनाइ छ। निर्माण कम्पनी र सडक विभागको सहमति अनुसार योजना स्थलबाट 25 किलोमिटर आसपास क्षेत्रबाट ढुङ्गा उठाउन पाउने भनिएको छ। त्यही सहमति अनुरूप चुरे पहाड क्षेत्रमा रहेका ठूला ढुङ्गा सङ्कलन थालेको निर्माण कम्पनीलाई स्थानीयले अवरोध गरेपछि 3 अर्ब 66 करोड रुपैयाँको लागतमा निर्माणाधीन पक्की पुलको 30% काममा अवरोध पुगेको छ। चुरेमा स्थानीयले गरेको अवरोध हटाई प्राविधिकको सल्लाहमा ढुङ्गा उठाउन दिने प्रयास भइरहेको जिल्ला समन्वय समितिले जनाएको छ।
हाम्रै जिम्मेवारी भएको हुनाले खन्या खोला लगायत केही एक दुई ठाउँहरूमा भेट्दा त्यहीँबाट हामीले उठाउँदा पनि हामीले वन जङ्गल चुरे भनौँ न उसलाई नोक्सान नहुने गरी भनेर हाम्रो प्राविधिक टिमको सल्लाह अनुसार मात्र उठाउनलाई सल्लाह दिएको छ।
पुल र 6 लेनको सडक लगायतका संरचना सन् 2022 सम्म सक्ने गरी 3 वर्षदेखि 3.5 अर्ब रुपैयाँ भन्दा बढीको लागतमा काम भइरहेको छ। स्थानीयले अवरोध नगरे महाकाली नदीमा निर्माणाधीन 4 लेनको पक्की पुल र आसपासका संरचना निर्माण बेलैमा सकिने निर्माण कम्पनीले जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेज सिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।
ठूला ढुङ्गा नपाइने हो भने महाकाली पुल निर्माणको काम प्रभावित मात्र हुने छैन, लागत खर्च समेत बढ्ने देखिएको छ। आयोजनाले ढुङ्गाको स्रोत चुरे क्षेत्रका बासिन्दालाई विश्वासमा लिन आवश्यक देखिन्छ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सल्यानमा यस वर्ष सुन्तला उत्पादन घटेको छ। बागचौर, छत्रेश्वरी, शारदा, सिद्धकुमाख, कपुरकोट लगायतका स्थान सुन्तलाका पकेट क्षेत्र हुन्। पकेट क्षेत्रमै कम उत्पादन भएको सुन्तलाले बजार समेत पाएको छैन।
बागचौर नगरपालिका खोरबारीका लोकबहादुर डाँगीले 16 रोपनीमा उत्पादन गरेको सुन्तला माघ महिनासम्ममा पनि आधा मात्र बिक्री गरेका छन्। 9 वर्षदेखि सुन्तला खेती गर्न थालेका डाँगीको बारीमा यसपालि न त सुन्तला राम्रो फलेको छ न त भने जस्तो व्यापारी नै किन्न आए। गत वर्ष सुन्तलाबाट 10 लाख रुपैयाँ कमाइ गरेका उनले यो वर्ष 5 लाख रुपैयाँ पनि आम्दानी नहुने बताए।
गत वर्ष अब 75 रुपियाँ चाहिँ प्रति केजी मैले यही बोटमै सुन्तला मैले आफैले बेचेको हुँ। यो वर्ष अब अहिले चाहिँ त्यो पुसमा हो, अहिले माघ लागिसक्यो, अहिले 64 रुपियाँ प्रति केजी मैले बेच्दैछु भने अब त्यहाँनिरै तपाईँको चाहिँ 11 रुपियाँ प्रति केजी घाटा पर्यो।
बागचौर कोटमौलाका भरतनाथ योगीको पनि गत वर्षभन्दा आधा सुन्तला उत्पादन भएको छ। उत्पादन गरेका सुन्तला पनि व्यापारीले लिन आएका छैनन्।
गत वर्ष 34,25,000को मैले बिक्री गरेको थिएँ। यो वर्ष त्यति हुँदैन जस्तो मलाई छ र यो वर्ष यो बगैँचा व्यवस्थापनमा पनि मलाई यो पैसाले पुग्छ या पुग्दैन समस्यामा नै छु।
सुन्तला पनि हाम्रो धेरै उत्पादन कम भयो। व्यापारीहरू पनि हामीले पुस महिनासम्म परीक्षा पनि आउने, अहिले माघतिर भर्खर आएर एक दुईवटा व्यापारी आउनु भएको थियो, त्यो पनि आधा लगाउनु भएको छ, आधा लगाउनु भएको छैन।
मौसमको प्रतिकूलताका कारण यस वर्ष 30% सुन्तला उत्पादन घट्ने कृषि विकास कार्यालय सल्यानले जनाएको छ। गत वर्ष सल्यानमा 10,690 मेट्रिक टन सुन्तला उत्पादन थियो, जसबाट 51 रुपैयाँ प्रति किलोका दरले बिक्री गरी यहाँका किसानले 27 करोड रुपैयाँको सुन्तला जिल्ला बाहिर पठाएका थिए। गत वर्ष कोटमौलामा मङ्सिर महिनामा व्यापारीहरू बारीमै गएर खरिद गर्न थाल्थे, तर यो वर्ष माघ महिनाको आधा बितिसक्दा समेत व्यापारीहरू खासै देखिएका छैनन्। आएका व्यापारी पनि सुन्तलाको दाना राम्रो नभएर खरिद गर्न मानेका छैनन्।
सल्यानको सुन्तला अलिकति माग बढी हुने र व्यापारीहरूले पनि महँगो मूल्यमा लाने एउटा अवस्था थियो भने हाम्रो गुणस्तर राम्रो भएको कारणले गर्दाखेरि पनि त्यो अवस्था थियो। यो वर्ष अलिकति यो जलवायु के अरे हाम्रो मौसमको प्रतिकूलताको कारण सुन्तलाको गुणस्तर त्यति राम्रो हुन सकेन।
सल्यानको सुन्तला काठमाडौँ, नेपालगञ्ज, धनगढी, बुटोल, नारायणगढ, दाङ लगायतका स्थानमा जाने गरेको छ। सल्यानमा 1520 हेक्टरमा सुन्तला खेती हुने गरेको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, कोटमौला, सल्यान।
वर्षौंदेखि सुन्तला खेती गर्न थालेका किसानको बगानमा न त सुन्तला राम्रो फलेको छ, न व्यापारी नै किन्न आएका छन्। यस्तो अवस्थाले सल्यानका सुन्तला किसान मर्कामा परेका छन्। उनीहरूलाई प्राविधिक सहयोग र बजार सहजीकरण हुन आवश्यक छ। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।